हेलो, हाई, सेवा, नमस्ते, गुड मर्निङ। दार्जिलिङबाट यहाँहरूलाई न्यानो न्यानो माया सम्झना। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, त्यही भएर घुमघाममा निस्केको छु। म चाहिँ पूर्व काम विशेषले आएको थिएँ, तर आइपुगेँ दार्जिलिङतिर। दार्जिलिङ आएर तपाईँहरूलाई दार्जिलिङ नदेखाउने कुरो पनि भएन होइन। मेरो कोठा चाहिँ अलिक मेसी मेसी छ, यता नजर लगाइदिउँ है। यो म चाहिँ डिक्लिङ होटलमा बसेको छु। यस्तो छ बाहिरको नजारा। यो बाटो चाहिँ मलाई खुब मनपर्छ, ओसिलो बाटो होइन। तर मलाई यो बाटो हिँड्दाखेरि अलिअलि डर पनि लाग्छ है, जतिखेरै कुहिरो हुन्छ नि त, कुहिरोमा त गाडीहरू फुत्त फुत्त निस्केको थाहा हुन्न, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ। हामी लामाहट्टा एरियामा पुगेका छौँ। लामाहट्टा हुँदै लप्चू हुँदै हामी जाँदैछौँ कालिम्पोङतिर। हजुरहरू पनि बनिरहनुहोस् होला। के के पाउँछ बहिनी? ल साथीहरू, टी गार्डन, यो चाहिँ लामाहट्टा हो। लामाहट्टाबाट अब हामी कालिम्पोङ जाँदै हो। लामाहट्टा पुग्यो, यहाँ चिया खान रोकेको। कपाल सपाल कोरेको छैन, बिहान नुहाएर यत्तिकै हिँड्ने हो बोक्सी जस्तै भएर।
आज फेरि एकान्तमा तिमी याद आयो।
अरे खाना ए जरिङ्गोको साग बेच्छ भनेको बेच्दैन नि, के अरे नेपालबाट आउने गेस्टहरूले खान मात्रै साग नै माग्छ।
यो चाहिँ तपाईँको लभर्स भ्यू पोइन्ट भन्छ कि यहाँनिर। यहाँबाट चाहिँ तपाईँको दार्जिलिङको सबैभन्दा दुईटा ठुलो नदी जस्तै टिस्टा र रङ्गित भन्छ, त्यो दुईटाको चाहिँ सङ्गम देख्छ यहाँबाट चाहिँ, दुईटा भेट हुन्छ कि। पहिला चाहिँ तलै जानु सक्थ्यो गाडी, फेरि त्यो पहिरोले गर्दा बाटोहरू डल्लै लग्यो नि त हो। अहिले चाहिँ यहीँबाट देख्छ।
ए।
यहाँबाट हेरेर आउनुहोस् न।
म निस्किन्छु ल। यो चाहिँ हाम्रो पुर्खाहरू यिनीहरू।
खोइ कता गयो?
हेर्नुहोस् कस्तो राम्रो,
यहाँबाट हेर्नु, यहाँबाट मान्छे
कस्तो राम्रो छ। यो चाहिँ टिस्टा र रङ्गितको सङ्गम स्थल है। म चाहिँ अहिले लभर्स भ्यू पोइन्टमा छु। भ्यू पोइन्ट भन्दो रहेछ, लभर्स भ्यू पोइन्ट। अनि यहाँबाट चाहिँ टिस्टा र रङ्गितको दोभान मजाले देखिने रहेछ। यता हेर्नुहोस् होला, प्रस्टै छुट्टिने मजाले दुईटाको कलर।
पुरानो बाटो।
यहाँनिर चाहिँ पछि यो जुन चाहिँ ब्रिज छ नि, यहाँनिर चाहिँ पछि यो ब्रिजलाई चाहिँ लास्ट ब्रिज बनाएर चाहिँ रेस्टुरेन्ट बनाउने नि त फर्दर चाहिँ।
हजुर, ए ए ए
यो जुन चाहिँ जग्गा घुम्नु, यो जग्गा चाहिँ तपाईँको उयो भन्छ, के भन्छ, टिस्टा बजार भन्छ कि। यो हिजो अस्ति क्या एकपल्ट पुरा दार्जिलिङमा पानी परेर सिक्किमबाट पानी बादल फाट्यो भनेर उयो भयो नि क्या, पानी पुरा परेर गाउँहरू डुब्यो, यही गाउँ चाहिँ डल्लै डुबेको।
हजुर, ए
हजुर हजुर, डल्लै डुबेको।
टिस्टा भ्याली। तपाईँहरूले थाहा पाइहाल्नुभयो, हामी अहिले चाहिँ टिस्टा भ्याली पुगेका छौँ। टिस्टा नदीको किनारै किनार। अब हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट राइट घुमेर चाहिँ हामी यो अगाडि देखिएको पुल क्रस गरेर जान्छौँ। यो पुल क्रस गरेपछि सिक्किम कालिम्पोङ दुईतिरै जान्छ। यो सिधा टिस्टा करिडोरै करिडोर गयो भने चाहिँ हामी उता सिलगढी पनि पुग्छौँ यो बाटोबाट चाहिँ। ल हेर्दा हेर्दै हामी कालिम्पोङ बजार पनि आइपुगेका छौँ। अहिले चाहिँ दिउँसोको 10:30 लगभग 40 जस्तो भइसकेछ, 10:40 जस्तो। अब हामी अर्कोतिर कता जान्छौँ साइट सिनको लागि देखाउँदै गर्छु नि है साथीहरू। हामी चाहिँ कालिम्पोङ क्याक्टस गार्डन आइपुगेका छौँ साथीहरू। हेर्नुहोस् न क्याक्टसको, वाउ, क्याक्टसको प्रजाति पनि कति कति धेरै खालको हुँदो रहेछ। हेर्नुहोस् न, वाउ,
के घुमेको घुमेको मान्छेहरू।
कस्तो गजब हुँदो रहेछ क्याक्टस। याद थिएन साँच्चीकै मलाई चाहिँ यत्रो यस्तो हुन्छ भनेर। ओए
গোলাপ ফুল দেখেছিস?
কেন আমরা ইয়েতে দেখেছিলাম না?
এইটা না, এইখানে দেখ, এই লালটাও দেয়।
না না, আমরা ইয়েতে দেখেছিলাম না, ওই যে সেই লাল রঙের তো প্রচুর
পয়সা উঠে যায় কিন্তু 20 টাকায় পয়সা উঠে যায়। এই গাছটা সবচেয়ে দেখার মতো, এটা আমার সবচেয়ে বেস্ট এখনো পর্যন্ত।
वाउ है,
দুটোই বললাম। ধরনের একটা গাছ মনে হয়।
वाउ,
यसमा चाहिँ अलिक उज्यालो आउँदो रहेछ यहाँ।
ह्यान्डमेड टी।
आइज न त पनि।
मोहन शमशेर प्रधान हुनुहुँदो रहेछ उहाँ चाहिँ। सबै कालिम्पोङ बजार साथीहरू, कालिम्पोङ बजार। हामी चाहिँ कालिम्पोङकै एक छेउमा छौँ क्याक्टस गार्डनमा। यहाँबाट पुरै निक्लिँदैन, यहाँ रुखहरूले छेकेर। सो यति नै।
क्याक्टस गार्डन भिजिट पनि गरिसक्यौँ हामीले। अब चाहिँ फेरि बजारको बाटो हुँदै कालिम्पोङ बजारबाट लगभग 5-6 किलोमिटर माथि डेलो पार्कतिर जाँदैछौँ। अब चाहिँ हामीहरू बनिरहनुहोस् होला हजुरहरू पनि। वाक्यकार गोपाल योन्जन। आउन माथि जाउँ। लभ कालिम्पोङ रे। कालिम्पोङको मैना चरी। टिस्टा खोला झर्यो है कालिम्पोङको मैना चरी। हरेकपल्ट मेरो केही न केही भइराखेको हुन्छ। कालिम्पोङ डेलो पार्क आइपुगिसक्यौँ हामी। अहिले चाहिँ उकालो खुसुर खुसुर चढ्दैछौँ। अब दार्जिलिङ, कालिम्पोङ, सिक्किम भन्ने बित्तिकै पहाड होइन, यस्तो। दुईजना फोटो खिच्दैछन् मेरो दिदीबहिनी।
फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइला।
राइट।
लाउ लाउ माया गाउँ घरमै, नलाउ नलाउ लाउ डर टाढाको।
हिँड न हिँड, लड्दिनँ, हिँड। गुड, त्यसरी हिँड्ने हो क्या। अब अलिक पछाडि यसको पालो आउँछ, बैजनी कलरको पुरै बाटो बैजनी हुन्छ। डेलो टुरिस्ट लज। अरे लज रहेछ होइन, यो फुल निकाल्छु म त। मलाई अझै धेरैभन्दा धेरै मनपर्ने चाहिँ यस्तो। हिँड्दा हिँड्दा क्या गुन्जिँदो रहेछ यहाँ त है, होइन? गुन्जेको। फलाइचामा थकाइ मारे, I बस थकाइ मारौँ कदमको छायामा भन्नुपर्ने।
थकै मार फुलै फुलको बगैँचामा।
फिलिङ फन्टास्टिक हो नि त अनि त्यो त। उडाउन नसके पनि अरूले उडाएको खिचौँ। मेरो रहर कहिले
टाढा पारी गयो हेर्नु त कसरी फर्काएर
अनि घुमेर आउँछ नि, झर्छ।
छोटी छोटी खुशियाँ और हम साथ चले हर कदम, हंसते हुए।
मैले टिपेको होइन नि त यो। हनुमान मन्दिर चाहिँ जा, हनुमान के हो भन्ने चाहिँ
साईराम मन्दिर हो।
हनुमान थान जान चाहिँ अल्छी लाग्यो। ऊ तिनीहरू रहेछ रहन त, तर अल्छी लाग्यो। यो चाहिँ दुर्गा मन्दिर हो साथीहरू। हामीलाई चाहिँ हनुमान थान जानलाई चाहिँ उकालो हिँड्न अल्छी लाग्यो। धेरै टाढा त होइन, 5-10 मिनट जति रहेछ, त्यही पनि अल्छी लाग्यो। दिनभरि हिँडेकोले थकाइ लाग्यो, त्यहीबाट यहीँबाट फर्क्यौँ। अब चाहिँ हामी कालिम्पोङबाट लगभग 10 देखि 12 किलोमिटर माथि हिलमा दुर्बिन डाँडा जाँदैछौँ। ठ्याक्कै डेलो पार्कदेखि अपोजिट पर्छ। हुन त कालिम्पोङमा धेरै ठाउँ रहेछ हामीले हेर्नै पर्ने, घुम्नै पर्ने ठाउँहरू, तर हामी चाहिँ समय अभावले गर्दाखेरि घुम्न सकेनौँ। त्यही भएर फेरिपल्ट समयले साथ दियो भने, भाग्यले दियो भने फेरि पनि घुम्न आउने नै छ। घुमेन।
दिन्थ्यो अरे, अहिले बन्द गरेको अरे। त्यो भाइलाई सोधेको मैले, माथिसम्म जान दिन्थ्यो अरे, अहिले चाबी लगाएर।
यस्तो देख्दा चाहिँ मलाई मनपर्छ।
ल है ल, साँझ पर्यो, साँझ पर्यो। हामी कालिम्पोङबाट फर्किँदैछौँ। हामी यहाँनिर गर्ल्याङ स्टेडियम अगाडि छौँ, गर्ल्याङ स्टुडियो अगाडि। अगाडि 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 केही देखिँदैन, त्यही पनि।
ये जो वक्त है ना यहाँ जो हम काट रहे हैं, ये बहुत अच्छा टाइम है। देखना, आगे चलकर हम इसे याद करेंगे और हंसेंगे।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरोला, भोगाइलाई छोरा